नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ पूर्व शिक्षा मन्त्री तथा वरिष्ठ साहित्यकार मोदनाथ प्रश्रित।
मोदनाथ प्रश्रितको जन्म विक्रम सम्वत 1999 असार 6 गते पिता घनश्याम पौडेल र माता बालिका देवीको कोखबाट अर्घखाँची जिल्लाको खिदिमहर्रा बोटमा भएको हो। उनी दर्शन, दिग्दर्शन तथा राजनीतिक, साहित्यिक तथा सांस्कृतिक क्षेत्रका उन्नत तथा उद्धत हुन्। लामो समयदेखि भूमिगत तथा अर्धभूमिगत रूपमा रहेर कठोर कारावास समेत बसेका मोदनाथ प्रश्रित कला, साहित्य, संस्कृति क्षेत्रका महानतम व्यक्ति हुन्। विक्रम सम्वत 2020मा वाराणसी संस्कृत विश्वविद्यालयबाट संस्कृत साहित्यमा शास्त्री उत्तीर्ण गरेका मोदनाथ प्रश्रितले त्यसपछि विक्रम सम्वत 2021मा निखिल भारतवर्षीय आयुर्वेद विद्यापीठसँग सम्बद्ध सन्यासी संस्कृत महाविद्यालयबाट आयुर्वेद विषयमा आचार्य उत्तीर्ण गरे। 2024मा प्राइभेट परीक्षार्थीका रूपमा त्रिवीबाट द्वितीय श्रेणीमा नेपाली विषयमा स्नातकोत्तर उत्तीर्ण गरे। प्रश्रितले 2031मा बनारसको वाराणसी संस्कृत विश्वविद्यालयबाट संस्कृत साहित्यमा आचार्य उत्तीर्ण गरे। विक्रम सम्वत 2048को संसदीय निर्वाचनमा अर्घखाँचीबाट पराजित भएका प्रश्रित विक्रम सम्वत 2051को मध्यावधि चुनावमा रूपन्देहीको क्षेत्र नम्बर 3बाट नेकपा एमालेका तर्फबाट सांसद बने। एमालेको 9 महिने कार्यकालमा शिक्षा तथा संस्कृति मन्त्री भए। स्वर्गीय महापण्डित दधिराम मरासिनी मोदनाथ प्रश्रितका हजुरबुबा हुन्। प्रश्रित उनकै प्रेरणाले साहित्यतर्फ आकर्षित भएका हुन्। प्रश्रितले मार्क्सवादी द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको अध्ययन गरेका छन्। 2009 देखि नै कविता लेख्न थालेका प्रश्रितको पहिलो रचना किरण पत्रिका 10 अवतार स्तुति शीर्षकमा छापिएको हो। हितोपदेश मित्रलाप, आमाको आँसु, बुवाखै मानव, देशभक्त लक्ष्मीबाई, अतीतका पाइलाहरू, हिन्दू धर्म र नारी, 50 रुपैयाँको तमसुक, जातपात र छुवाछुतको इतिहास, आस्था र प्रथा, बुद्ध र चण्डाल युवती, शहीदको रगत, जीवाणुदेखि मानवसम्म, देवासुर सङ्घाम, नारी बन्धन र मुक्ति, गोलघरको सन्देश, जब चल्छ हुरी लगायत 2 दर्जनभन्दा बढी प्रश्रितका कृति प्रकाशित छन्। मानव अधिकार, स्वतन्त्रता, देशप्रेम, भाग्यवादी चिन्तन, जातीय भेदभाव, छुवाछुत आदिको विरोध, आर्थिक न्याय, समानता, स्वतन्त्रता र भातृत्व, विश्व शान्तिका साथै प्रजातान्त्रिक दृष्टिकोणको अभिव्यक्ति उनका कविताका प्रमुख विशेषता हुन्। समग्रमा मोदनाथ प्रश्रित मूलतः प्रगतिवादी सौन्दर्य दर्शनका कवि हुन्। उनका प्राय रचनाहरू सरल छन्, सुबोध्य छन् र काव्यका औजारहरूले सुसज्जित छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ?
अलिअलि लेख्छु, अलिअलि पुराना रचनाहरूलाई स्याहार सुसार गर्छु, केही किताबहरू प्रकाशन गर्नको लागि जोरजाम गर्दैछु।
यहाँ मूलत साहित्यकार, अनि त्यसपछि संस्कृतिविद, चित्रकार, राजनीति पनि गर्नुभयो यहाँले। धेरै क्षेत्र चाहिँ एकैचोटि हाँकिरहनु भएको छ। यो सबै गर्नलाई यसरी यो सबै कार्यहरू एकैचोटि गरिरहनु भएको छ, एउटै व्यक्तिले विभिन्न क्षेत्रको कार्यहरू गरिरहनु भएको छ। यो कसरी सम्भव भइरहेको छ?
मानिसका रुचिहरू भिन्न भिन्नहरू हुन्छन्। कसैले एउटै कुरामा तपस्या गर्दा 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 कैयौँ वर्ष तपस्या गरेर वरदान पाएको हामीले पढ्छौँ। कसैले चराहरू एकदम छिटो छिटो उडेर गएको हामीले देख्छौँ र वेदव्यासले त्यत्रो पुराणका ढड्डा होइन, 18 पुराण लेखे भन्ने पनि हामीले पढ्छौँ। त्यसो भएर केही मानिसहरू एक विषयमा केन्द्रित भएर लाग्छन् र केही विषयका भिन्न भिन्न रुचिहरू हुन्छन्। अब हाम्रो समय कस्तो थियो भने हामीले एउटा निरङ्कुश पञ्चायती व्यवस्थाको अन्तर्गत जनता बोल्न लेख्न नपाउने स्थिति थियो। त्यस्तो अवस्थामा हामीले राजनीति पनि गर्नु पर्थ्यो। अर्को मेरो साहित्यिक पक्ष भनेको के हो भने हाम्रो मावली हजुरबा महापण्डित दधिराम मरासिनी, उहाँ अर्घाखाँचीका ठुलो विद्वान हुनुहुन्थ्यो। उहाँ त्यहाँको संस्कृतको चाहिँ नि र नेपाली साहित्यका पनि ठुला मूर्धन्य विद्वान र एउटा ठुलो विद्यालय संस्थाका प्रधानाध्यापक, उहाँको म नाति। र हामीले उहाँका कविताहरू पहिले सुन्थ्यौँ। यो सानै कुरा समयदेखि हो, लगभग लगभग म 7-8 वर्षको हुँदादेखि नै उहाँहरूसँग गएर बस्दा ओर्दा कविताहरू सुन्थ्यौँ। अब त्यसपछि एकपटक के भयो भनेदेखि हाम्रो बा त्यहाँको अध्यापक हुनुहुन्थ्यो। उहाँ एकपटक उहाँ कसैको सप्ताह भन्नको लागि अन्त्य जानुभएको रहेछ। अन्त्य गइसकिसकेपछि हामी त्यहाँ घरमा आयौँ। आउँदाखेरि कोही नभएपछि विष्णुराज आत्रेय र म दुईजना थियौँ र हामीले होइन अब हामीले कविता लेख्न सुरु गर्नु पर्यो भन्ने सुरु गऱ्यौँ र एउटा एउटा कपी राखेर साँझ कविता लेख्न थाल्यौँ। मैले 3-4 वटा कविता लेखेँ। अब नजानी नजानी छन्द चाहिँ आउँथ्यो हामीलाई, किनभने विभिन्न रामायण पढिएको थियो, सबै पढिएको हुनाले छन्द आउँथ्यो। विषयवस्तु चाहिँ अब दधिराम हजुरबाको, लेखनाथ पौड्यालको केही पढेको हुनाले विषयवस्तुलाई पनि केही केही लिन सकिन्थ्यो। त्यस अवस्थामा मैले चाहिँ पहिले दशावतार स्तुति भन्ने एउटा लेखेँ। अनि त्यसपछि एउटा वीर गोठालो भन्ने एउटा लेखेँ। त्यो वीर गोठालोको पनि एउटा छुट्टै कथा थियो, त्यसले धेरै जनतालाई चाहिँ बचाएको थियो। र ती कविताहरू लेखेर राखिसकिसकेपछि अर्को दिन हामी बाहिर निस्किएका बेलामा हाम्रो बा आउनुभएछ र उहाँले त्यो कविता देख्नुभएछ। देखिसकिसकेपछि एहे यसले त कविता लेख्ने रहेछ, यसलाई यसो हजुरबालाई देखाइदिनु पऱ्यो भनेर उहाँलाई देखाइदिनु भयो। देखाइसकेपछि ओहो 9-10 वर्षको नातिले राम्रो कविता लेख्न थालेछ भनेर उहाँले एउटा विद्यार्थीहरू समारोह राखेर माला लगाइदिएर पगडी गुथाइदिएर 5 रुपियाँ पुरस्कार दिनुभयो। त्यो मेरो साहित्यको जग हो। अब त्यसपछि मेरो अब चित्रकलाको जग भनेको अब पहिले पहिले यो नागपञ्चमीमा नाग टाँस्ने चलन थियो, अहिले पनि छ। पहिले छापिएका नाग आउँदैन थिए र अहिले छापिएका नाग आउँछन्।
हजुर,
र हामीले हाम्रा बाहरूको यजमानहरू धेरै थिए, त्यसो भएर हामीले चाहिँ उहाँहरूले कागज रङसँग ल्याइदिनुहुन्थ्यो र हामीले चाहिँ चित्र लेख्ने क्रममा नागबाट सुरु गरियो। नाग लेख्नु पर्यो, त्यहाँ चाहिँ सूर्यचन्द्र लेख्नु पर्यो, गणेश लेख्नु पर्यो, गर्दै गर्दै त्यहाँबाट त्यो जगबाट सुरुवात गरियो। अनि अब साहित्यको क्षेत्रमा के हो भने अब हजुरबाले पहिले नै मलाई पुरस्कार दिनुभयो। अनि त्यसपछि मेरो जेठाबा चाहिँ आयुर्वेदको ठुलो आयुर्वेदाचार्य हुनुहुन्थ्यो मेरो जेठाबा।
आयुर्वेदाचार्य पनि हुनुहुन्छ यहाँ, हजुर पनि हुनुभयो होइन?
म पनि भएँ, पछि म पनि भएँ।
त्यसपछि
त्यसपछि अब जनताका गाउँमा जाँदाखेरि मेडिकल हलहरू कहीँ छैनन्। अनि मैले चाहिँ नि धेरै त्यो गुल्मी जिल्ला, रूपन्देही जिल्ला र यो मोरङ जिल्लामा हामीले 3टा शिविर गऱ्यौँ चाहिँ 7-7 दिनका। प्रत्येक गाविसबाट एक एकजना बोलाउने र उनीहरूलाई पहिले नाडी हेरेर सिकाउने, जडीबुटी चिनाउने, जङ्गलमा गएर सिकाउने, सबै चिज योगासन सिकाउने, प्राणायाम सिकाउने गरेर उहाँहरूलाई हामीले 3टा जिल्लामा 7-7 दिनको एक ठाउँमा 10 दिनको कोर्स गरायौँ। गराउँदाखेरि 7 दिनमा पनि मान्छेलाई सानो सानो वैद्य बनाउन सकिँदो रहेछ भन्ने अनुभव भयो। राजनीतिमा आउनुपर्ने स्थिति चाहिँ कस्तो आयो भने 2017 सालमा जब संसद विघटन भयो, विघटन हुँदाखेरि चाहिँ हामी बनारसमा बस्थ्यौँ। बनारसमा बस्दाखेरि अब हामीले पहिले नै प्रजातन्त्रको झन्डा लिएर हामी हिँडिया मान्छेहरू, अब हिँडिसकिसकेपछि त त्यो व्यवस्थाका विरुद्ध हामी लागियो। अनि पुष्पलाल पनि त्यति बस्नुहुन्थ्यो, पुष्पलालको वरिपरि धेरै नेताहरू चाहिँ आउने जाने हुन्थ्यो, उनीहरूसँग सङ्गत भयो। एकदेव आलेहरू आउनुभयो। यदा कदा चाहिँ बीपी कोइराला, गणेशमान, पुष्पलालहरूको हामीले आमसभा पनि त्यहाँ गरायौँ। उहाँहरूसँग चाहिँ बसेर चाहिँ राजनीतिक कुराकानीहरू गर्ने गर्दा गर्दै अब म पुष्पलालको केन्द्रीय समितिमा पुगेँ।
यहाँले हिजोको दिनमा लेखेकै कारण थुनामा पनि पर्नुभयो, आज पर्यन्त लेखिरहनु भएको छ। लेख्ने मान्छेलाई त कुनै कुराले पनि छेक्दो रहेनछ नि होइन?
ठिकै हो, ठिकै हो।
यसमा के भन्नुहुन्छ यहाँले?
म लेखेर नै जेल परेको त होइन, तर भएको के हो भनेदेखि अब त्यो तपाईँले भन्नुभयो पनि हो, किनभने पहिले हामीले अलिकति धार्मिक खालको सांस्कृतिक खालको चाहिँ विषयमा उठाइयो समाजका कुराहरूलाई, महिलाहरूका कुराहरूलाई। पछि त क्रान्तिका कुरा आए। क्रान्तिका कुरा आइसकिसकेपछि के भयो भने अब जाग जाग बिउज भन्ने खालको आयो नि।
हजुर,
त्यतिखेर चाहिँ मैले केही गीतहरू लेखेँ। ती गीतहरू चाहिँ जब चल्छ हुरी भन्ने चाहिँ एउटा सङ्ग्रह छ। त्यसका धेरै गीतहरू चाहिँ गाउँ गाउँमा हामीले गाएर हिँड्यौँ, सामन्तको विरुद्धमा हिँड्यौँ, त्यसपछि चाहिँ अन्धविश्वासको विरुद्धमा हिँड्यौँ, जातपातको यस्तो नगर, तल्लो जातहरूलाई नहेप, महिलाहरूलाई नहेप भन्ने खालको लेख्यौँ। मैले ती सन्दर्भमा दुई तिनवटा किताबहरू के लेखेँ भने एउटा नारी बन्धन र मुक्ति भन्ने किताब लेखेँ, तपाईँले पढ्नु भएको छैन।
पढेको छु। हजुर
अर्को चाहिँ मानवताको कलङ्क जातपात र छुवाछुत प्रथा भन्ने किताब छ, त्यो जातपातको लागि चाहिँ हो। अब त्यसपछि मैले राजनीति गर्न खोजेको यो सत्ताको प्राप्तिको लागि चाहिँ म व्यक्तिगत रूपमा होइन। म राजनीतिमा गयो के भने राजनीतिक पार्टी भएपछि बलियो हुन्छ। त्यो बलियो भइसकेपछि मेरो पहिलो उद्देश्य के थियो भने यो चाहिँ नि जातपात छुवाछुतले गर्दाखेरि हाम्रो सारा मान्छेहरू, प्राविधिक मान्छेहरू चाहिँ तल पर्ने भए होइन। सबै कसौडी बनाउने, ढुङ्ग्री बनाउने, मडवारी माला सबै बनाउने प्राविधिक चाहिँ तल अछुत, अनि परलोक मरेपछि यो कुरा गर्ने चाहिँ माथि, यो चाहिँ उल्टो चलन भयो। त्यसो भएको हुनाले उनीहरूलाई माथि ननिकालेसम्म हाम्रो समाज बन्दैन व्यावसायिक मान्छेहरूलाई भनेर म चाहिँ त्यो दलित मुक्ति अभियान भनेर हामीले सुरुवात गरियो। लामैसम्म गर्दै जाँदाखेरि त्यसको परिणाम चाहिँ के गर्यो भनेदेखि बनारसमा बस्दाखेरि त्यहाँ विश्वनाथको मन्दिर छ, त्यो मन्दिरमा एकजना दलित प्रवेश गरेछन्। त्यो गरेको रिसले त्यहाँको त्यतिखेरका चाहिँ एकजना चाहिँ नि ठुला योगी तिनले चाहिँ के गरे भने विरोध गरे त्यसको। यसरी सुनौ भने एउटा जोगीले, जोगी त झन् सबैको प्यारो हुनुपर्नेमा उनले एक त पशुपति शिव भनेको सबैका देवता हुन्, त्यसमा पनि एकजना दलित प्रवेश गर्यो भने पुरानो मन्दिर फाले निषेध गरेर छुट्टै मन्दिर बनाउनु भयो उहाँले।
हजुर।
त्यसपछि मलाई रनक्क चाहिँ के लाग्यो भनेदेखि एउटा जोगी आफू जुनसुकै जातको मान्छे पनि पहेँलो लुगा लाएर शिवको पूजा गरेपछि त बाबाजी भन्छ नि त बाबा, त्यस्तो कुरा छोडेर बाबाजीले नै चाहिँ दलितहरूलाई यस्तो गर्ने। उसो भए हामीले पशुपति मन्दिरमा चाहिँ दलितहरूलाई प्रवेश गराउनु पर्यो काठमाडौँमा। अब यहाँ प्रश्न दिँदैन थियो र हामीले 2000 दलितहरूलाई लिएर गएर त्यहाँ गयौँ, फुलमाला लिएर गयौँ र त्यो त्यहाँ गइसकिसकिसकेपछि प्रश्न त दिएन। नदिइसकेपछि मैले चाहिँ त्यहाँ तिमीहरू कसको देशमा छौ, शिव को हुन् तिमीहरूलाई थाहा छ? शिव भनेका त सबैका देवता हुन्, सबैको घरमा चाहिँ जान सक्ने देवता हुन्। उनी एक त किराँत जातिका मान्छेहरू हुन्, उनले आर्य जातिकी छोरीसँग बिहा गरे, अन्तर्जातीय बिहा गरे, उहीँदेखि अन्तर्जातीय बिहा हुन चाहिँ सुरुवात भयो। विश्वकर्मा भनेका हिजोका हाम्रा त्यत्र वैज्ञानिकहरू अब तिनीहरू दलित भएका छन् अहिले। त्यसो भएको हुनाले भनेर 2-3 घन्टा भाषण गरेपछि ल त जानुहोस् भने त्यहाँ र हामी चाहिँ 2000 मान्छेले गएर त्यहाँ हामीले चाहिँ पशुपतिमा फुल चढाइसकेपछि त्यसपछि साथीहरूको उत्साह बढ्यो, सबै ठाउँमा दलित मुक्ति अभियान चल्यो।
यहाँ चाहिँ प्रगतिशील साहित्यकार हुनुहुन्छ। यो प्रगतिशील साहित्य लेख्नको लागि यहाँलाई कसले प्रेरणा दियो अथवा आफै यहाँ चाहिँ प्रगतिशीलतिर कसरी ढल्नुभयो?
होइन, स्वभाव त के भयो भने अलिकति राजनीतिमा गइसकिसकिसकेपछि त अब हामीले सबै जनतालाई समेट्नुपर्ने भयो। ती सबै जनतालाई समेट्दाखेरि मलाई सुरुदेखि नै के लाग्थ्यो भनेदेखि हामी गाउँघरमा जाँदाखेरि सबै मान्छेले लुगा सिलाइराखेका छन्, तिनी अछुत छन्, भाँडा बनाइराखेका छन्, तिनी अछुत छन्, तिनले हाम्रो गाई मऱ्यो होइन, गाई मऱ्यो हामीले छुन्नौँ नि, सार्कीहरूले लान्छन्, सार्कीहरूले लगाएर के के छाला प्रशोधन गरेर जुत्ता ल्याएर दिन्छन्, अनि त्यो जुत्ता लाएर फेरि हामी घरमाथि पनि जान्छौँ। यस्तो कुराले मलाई चाहिँ नि सधैँभरि एउटा रन्थनी आइरहन्थ्यो। त्यसो भएर लेखनको क्षेत्रमा मैले दलित मुक्ति अभियानमा मानव महाकाव्य मेरो पहिले जहिले जुन मैले मदन पुरस्कार पाएँ 23 सालमा, त्यसमा मैले दलितलाई नै नायक बनाएको छु। अब त्यसपछिका केही विभिन्न चाहिँ रचनाहरूमा पनि मेरो दलित सम्बन्धी धेरै कविताहरू, लेखहरू छन्।
शिक्षा मन्त्री हुँदाखेरि यहाँले सम्झन योग्य कार्यहरू के के थिए?
पहिलो कुरा भन्नुहुन्छ भने त्यतिखेर म शिक्षा मन्त्रालयमा जाँदाखेरि सानो कुराबाट सुरुवात गरौँ। तपाईँहरूले चाहिँ नि सर्टिफिकेट बाँड्नु भएको छ, एसएलसीको सर्टिफिकेट पनि तपाईँहरूले 35 सालदेखि यतातिर बाँड्नु भएको रहन्छ नि भने मैले हो भने। अरू ठुल्ठुला गफ गर्नुहुन्छ, सर्टिफिकेट 35 सालदेखि 51 सालसम्म पनि तपाईँले नदिएर मार्कसिट मात्रै दिनुभयो भने तपाईँले के काम गर्नुभयो त?
भनिसकेपछि पहिलो काम हो तपाईँले पुरो तुरुन्तै आजको एक महिनाभित्रमा सर्टिफिकेट बाँड्नुहोस् भने। दोस्रो कुरो के थियो भने यो प्रज्ञा प्रतिष्ठानमा एउटै थियो नि त तिन, होइन, एउटै प्रज्ञा प्रतिष्ठान थियो, साहित्य पनि थियो, कला पनि थियो, त्यहाँ सबै चिज थियो। र उनीहरूको आग्रह के भयो भनेदेखि हाम्रो चाहिँ छुट्टा छुट्टै भएदेखि राम्रो हुन्थ्यो भनिसकेपछि मैले त्यहाँ ती तिनटै बनाउनुको लागि प्रयत्न गरेर तिनवटा चाहिँ भए। अहिले चाहिँ अब तिनटै चाहिँ प्रज्ञा प्रतिष्ठानहरू छन्। अब त्यसदेखि बाहेक यो राष्ट्रिय प्रतिभा पुरस्कार भन्ने छ नि अहिले, त्यतिखेरदेखि चलेर आएको थियो, मैले स्थापना गरेको हो। तराई पहाड मधेस पुरुष महिला सबैलाई होस् भनेर गरेको हो, त्यो एउटा प्रयत्न हो। अब त्यसपछि त्यसै सन्दर्भमा अब चाइनाको शिक्षा कस्तो छ, कोरियाको शिक्षा कस्तो छ भनेर विभिन्न ठाउँमा गएर हेरियो। त्यो शिक्षाको क्षेत्रमा अलिकति परिवर्तन ल्याउनुपर्छ भन्ने प्रयत्न गर्न थालेको हो। जम्मा 9 महिना भयो, त्यसमा म सफल हुन चाहिँ पाइनँ, त्यसमा अगाडि जान चाहिँ पाइएन। अनि त्यसको अतिरिक्त हामीले यो जस्तो त्यतिखेरको सरकारले वृद्ध भत्ताको सुरुवात गरेको हो। अब यिनै हो, जब 9 महिनाको सन्दर्भमा जति हुन सक्छ हामीले केही न केही गरेका थियौँ र त्यो लोकप्रिय नै भएको थियो।
यहाँलाई नारीवादी साहित्यकार पनि भनिन्छ। प्रेम राजेश्वरी थापा, गोमा र पारिजातको बारेमा चाहिँ फेरि कुनै स्तम्भ तयार हुँदैछ भन्ने सुनिन्छ, त्यसको बारे केही बताइदिनुहोस् न।
अब यो बारेमा जो चर्चित हाम्रा लेखिकाहरू हुनुहुन्थ्यो होइन, तिनीहरूको बारेमा मैले लेखेको पनि छु विभिन्न नारीहरूको बारेमा। जस्तो त्रिमूर्तिले जुन काम गर्छ त्यसमा पनि म सहभागी भएको छु। र मैले 3 जनाको नाम लिइसकेपछि लेखेर राखेको थिएँ नारी बन्धन र मुक्तिमा। त्यो 3 जनाको नाममाबाट त्रिमूर्ति भनेर चाहिँ नरेन्द्रले चाहिँ सुरुवात गरेका हुन् र त्यहाँदेखि नारीहरूलाई सम्मान गर्ने कुरा पनि चलेको हो। र जस्तो हाम्रो प्रसिद्ध प्रतिष्ठान भनेर चाहिँ बनेको छ अहिले, एउटा संस्था भैरवामा छ, उता झापामा छ, त्यहाँ पनि नारीहरूको सम्मान गर्ने, नारीहरूलाई सामेल गर्ने गरिएको छ। केही कामहरू भएका छन्।
साहित्य क्षेत्रमा नारीको गरिमा बढाउनको लागि के के गर्नु पर्ला?
पहिलो कुरा त के हो भने उनीहरूलाई कस्तो चेतना दिनु पर्यो भने इतिहासदेखिको चेतना दिनु पर्यो। जस्तो मानिलिनुहोस् कि वैदिक युगमा नारीहरूले केही लेखेका छन् कि छैनन् भन्दा वैदिक वेदमा पनि वेदका ऋचा पनि नारीहरूले लेखेका छन्। उपनिषद कालमा पनि उनीहरूले चाहिँ काम गरेका छन्, ठुल्ठुला चाहिँ योजनाहरू चाहिँ उनले गरेका छन्। जस्तो कृष्ण र राधाको बारेमा कृष्णले चाहिँ के भनेका छन्, मभन्दा त्यही बुद्धिजीवी छौ भनेका छन् होइन। यसरी नारीहरूको इतिहास चाहिँ नि बडो मधुरो भएर आयो, पुरुषहरूको चाहिँ जाज्वल्य भएर आयो। त्यसको कारण के थियो भन्दा श्रमको काम चाहिँ भित्री घरमा महिलाहरूले गर्ने, बाहिरको काम पुरुषहरूले गर्दाखेरि बाहिर धेरै देखिने भए, उनीहरूका कामहरू पनि समाजले देख्ने भयो, सुन्ने भयो। महिलाहरू घरभित्र बसेका बेलामा उनीहरूको के देखियो भन्दाखेरि गायन कलामा महिलाहरू देखिए, विदुषीहरू पनि देखिए, वैदिक युगमा पनि देखिए, पछि पनि देखिए। तर धेरै त्यस्ता विदुषीहरू 10 जना पुरुषहरू 20 जना पुरुषहरू अगाडि बढेको देख्दा एकजना महिला अगाडि बढेको देखियो। जस्तै हामीले पार्वतीलाई चाहिँ के छ भने पार्वती र शिवको वार्ता सुन्दाखेरि पार्वतीको बुद्धि अगाडि चाहिँ जस्तो देखिन्छ नि, एकचोटि मरेर पनि म बाँचेर पनि फेरि बिहा गर्छु होइन, होइन किराँतसँग बिहा गरिदिएँ म चाहिँ आर्यकी छोरी, अनि आर्यकी छोरीले चाहिँ यसरी पछि भनेर उनी पहिले मरिन्, म फेरि जन्मेर पनि फेरि बिहा गर्छु भन्ने छ नि, कथा हो मिथक हो।
हजुर।
तर पनि यथार्थ कुरा के हो भने उनले जातीयतालाई चाहिँ जोड्न खोजिन्। अब सीताले पनि रामलाई चाहिँ ठुलै साथ दिइन्, राधाकृष्ण भन्ने पनि छ। त्यतिखेरदेखि नै नारीहरूको के हुन्छ भने उनीहरूको कोमलता, साहित्य, कला, गायन यो उनीहरूको क्षेत्रमा प्रिय चिज हो। अब पुरुषहरूको चाहिँ के छ भने अलि उत्पादन, युद्ध सुद्ध इत्यादि बाहिरको कामहरू होइन, पुरुषहरूको चाहिँ त्यस्तो चल्दै आएको हो। र अब अहिले आइपुग्दाखेरि चाहिँ जागरणले गर्दाखेरि पुरुष महिलाहरू करिब करिब समकक्षमा पुग्न थालेका छन्। आज तपाईँ यहाँ आएर हामीसँग यत्रो सबै विषय कुरा गर्दै हुनुहुन्छ। आजभन्दा 30-40 वर्ष अगाडि यस्तो अन्तर्वार्ता लिने मान्छे पनि त कमै थिए नि त, होइन र?
स्वर्गीय मदन भण्डारी अनि वरिष्ठ नेता माधव कुमार नेपाल अनि हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओली, वामदेव गौतम आदि यहाँकै अनुयायी चेला र कार्यकर्ताहरू हुन् भनिन्छ। तर यहाँ चाहिँ न प्रधानमन्त्री हुनुभयो न राष्ट्रपति नै, यसको कारण चाहिँ के होला?
एउटा लेखकले लेखेको कुरा हजारौँ वर्ष बाँच्छ। प्रधानमन्त्री भनेको त्यो 1.5 महिना हो कि 5 वर्ष बढी पनि होला। एक अरू कुरो जसको जे विषय छ नि, जसमा रुचि छ, त्यसले त्यही विषयमा हात हाल्यो भने त्यो सफल हुन्छ। आफूको भन्दा रुचिको भन्दा फरक क्षेत्रमा गयो भने त्यसलाई चाहिँ घाटा हुन्छ। त्यसो भएर मैले जति साहित्यबाट हाम्रै नेताहरूलाई पनि मैले सबैलाई प्रशिक्षण दिएको छु। उहाँहरूले मेरो क्लासमा बस्नुभएको छ उहाँहरू। अरू अहिले तलको जिल्ला स्तरका साथीहरूलाई त मैले सबै ठाउँमा 7-7 दिनकै प्रशिक्षण दिएको छु, पुरै 75 जिल्लामा। अब हाम्रो अरू साथीहरूलाई पनि उहाँहरूको राजनीतिक पक्ष हो, तपाईँ राजनीतिक पक्षमा जानुहोस्। मन्त्री हुँदाखेरि पनि मैले चाहिँ रोजेको के हो, मेरो सांस्कृतिक फाँट हो, त्यसो भएर शिक्षा संस्कृति मैले गर्ने हो भनेर मैले गरेको हो। र मलाई त्यो पदमा कति पनि रुचि छैन।
मोदनाथ प्रश्रित जस्तो मूर्धन्य साहित्यकारले साहित्यको बगैँचामा नरमेर राजनीतितिर लाग्नु चाहिँ साहित्यको लागि ठुलो दुर्भाग्य हो भनेर एउटा कुनै टिप्पणीकारले टिप्पणी गरेका थिए। यस विषयमा के भन्नुहुन्छ?
ठिकै हो, किनभने त्यो साहित्यकारले राजनीति नगर्नु भन्ने पनि छैन। राजनीति कार्ल मार्क्सले पनि साहित्य लेखेका थिए, उनी ठुलै थिए होइन।
हजुर,
नेहरूको पनि साहित्यकार थिए, उनले पनि राजनीति गरे। हाम्रो त्यस्तो परिस्थिति थियो, सामन्ती व्यवस्था थियो, राजाको हैकम थियो। हामीहरूले चाहिँ के छ भने सामान्य खालका कामहरू, लोक प्रजातान्त्रिक कामहरूमा कुनै काम गर्न पाउँदैन थियौँ। त्यस्तो अवस्थामा त साहित्यकार, कलाकार, भान्सा बसेको मान्छे पनि त डाडुपन्डु लिएर हिँड्नुपर्ने स्थिति थियो नि त। त्यसो भएको हुनाले राजनीतिमा लाग्नु आवश्यक थियो। राजनीतिको चाहिँ तगारो भत्किसकिसकेपछि त्यहाँ धेरै त्यो समय बस्नु आवश्यक थिएन। अनि पार्टीभित्रैको पनि कामहरू देखिसकिसकेपछि त्यहाँ चाहिँ आफूले सिर्जना गरेका किताबको आधारमा धेरै कम्युनिस्टहरू बने। मैले कैयौँसँग तपाईँले सोध्नुभयो भने मोदनाथ प्रश्रितका किताब पढेर हामी कम्युनिस्ट भएका धेरै मान्छे पाउँछन् तपाईँले। अब त्यत्रो चिजहरू दिनु सक्ने मान्छेले किन एउटा कार्यकर्ता भएर हिँड्नु पऱ्यो र?
यहाँले कम्युनिस्ट आन्दोलनमा एकदमै धेरै यातनापूर्ण जीवन यातना पनि भोग्नु भएको छ र यहाँको नङमा अझै पनि पुलिसको सियोका डामहरू बाँकी नै छन्। त्यत्रो त्याग र बलिदानबाट स्थापित भएको वाम राजनीतिले आज अर्कै पोसाक फेरिसकेको छ। यहाँलाई यस्तो अवस्थामा चाहिँ कम्युनिस्ट भएकोमा कुनै पछुतो छैन?
व्यक्तिगत रूपमा म कम्युनिस्ट भएकोमा त मलाई त किन पछुतो हुने र? मैले त जे काम गरेको छु गरेको छु होइन।
हजुर,
मेरा नेल र सिक्रीहरू ऊ यहाँ झुन्डिराखेकै छन् होइन। त्यतिखेरको म 9 वर्ष, 9.5 वर्ष जेल बसेँ होइन। म गोलघरमा चाहिँ नेल हतगडी सबै लगाएर अन्धकारमा म 7 महिना बसेको छु। त्यसो भएको हुनाले त्यो त्याग तपस्या चाहिँ देशको लागि थियो। हामीले चाहिँ साहित्य चाहिँ त्यसरी जगाइयो। अनि राजनीतिमा चाहिँ जानुभन्दा मैले लेखेरै चाहिँ जाँदाखेरि राष्ट्रलाई पनि फाइदा हुन्छ, राजनीतिलाई पनि फाइदा हुन्छ भन्ने दृष्टिकोणले मैले यतातिर निरन्तरता दिएको कुरा हो।
यहाँले किशोर अवस्थामा नै छन्द कविता लेखेर एकदमै प्रसिद्धि कमाउनु भएको थियो। त्यतिखेर प्रसिद्धिको एकदमै धुरी चढ्नु भएको थियो। राजनीति क्षेत्रमा पनि यहाँले राम्रो प्रसिद्धि कमाउनु भयो। यहाँलाई साहित्यिक जीवन र राजनीतिक जीवनमा कुन चाहिँबाट चाहिँ बढी सन्तुष्ट प्राप्त गर्नुभयो यहाँले?
त्यसमा त भन्नै पर्दैन, म मेरो मूल क्षेत्र साहित्य हो, दोस्रोमा भन्नुहुन्छ भने आयुर्वेद हो। तर आयुर्वेदमा मैले त्यसरी काम गर्न भ्याइनँ। हामीले सुरुवात गरेका थियौँ जस्तो 3 ठाउँमा भने नि, आयुर्वेदको प्रत्येक मान्छेलाई 7 दिनसम्म हामीले प्रशिक्षण दिने र 75 जिल्लामा जाने हो भनेदेखि प्रत्येक गाविसमा एउटा सानो वैद्य हुन्थ्यो। र त्यो कार्यक्रममा के भयो भने जब माओवादीहरू जङ्गल पसे अब हामी जान सकेनौँ, नत्र हामी 75 जिल्लामा हिँड्ने भनेर कोर्स सोर्स बनाएर हामी 2-3 जना डाक्टरहरू भएर हामी हिँडेका थियौँ। र त्यो चाहिँ 3टा जिल्लामा सफल भयौँ, अरू जिल्लामा जान सकिएन। त्यसपछि मैले केही केही हाम्रो पार्टीका साथीहरूलाई पनि प्रशिक्षण दिएँ। तर उहाँहरूले चाहिँ तपाईँहरू पार्टीका कार्यकर्ता हुनुहुन्छ, केही आयुर्वेदका औषधिहरू जान्नुभयो भने गाउँमा जाँदाखेरि जनतालाई चाहिँ तपाईँले सेवा गर्न सक्नुहुन्छ भन्दा त्यता उहाँहरूको चासो भएन कि उहाँहरूको सङ्गठन गर्ने, चुनाव लड्ने होइन, यस्तो खालको राजनीतिमा हुँदो रहेछ बढी।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
अब कला मानिसको चाहिँ नि सिर्जना पनि हो र मनोरञ्जन पनि हो। र एउटा कलाले धेरै दिनसम्म मानिसलाई चाहिँ नि एउटा एक प्रकारको मनोरञ्जन दिन्छ। साहित्य मान्छेको जीवनलाई प्रबुद्ध बनाउनको लागि, जागृत बनाउनको लागि र यस्तो नायक भए पो देश अगाडि बढ्छ भन्ने कुरा सिकाउनको लागि, शिक्षाको लागि हुन्छ। संस्कृति भनेको त तपाईँ यहाँ आउनुभयो, म आउँदाखेरि ए कहाँबाट आयो तिमी, हँ मैले भनिदिएँ भने कस्तो हुन्छ?
ओहो बहिनी आउनुभयो नमस्कार भन्दा कस्तो हुन्छ। संस्कृति भनेको त्यो हो। संस्कृति भनेको हाम्रो संस्कार हो। हामीले सबैलाई सम्मान गरौँ, हामीले कसैलाई दलित पनि नभनौँ, तल्लो जात पनि नभनौँ, ठुलो जात पनि नभनौँ, हामी सबै बराबर हौँ। गौतम बुद्धका हामी चाहिँ अनुयायीहरू भइसकेपछि हामी सबै समान छौँ र सबैलाई हामीले मान मर्यादा गरौँ।
नेपाली साहित्यमा खास गरी राज्य क्षेत्रदेखि नै दलवाद, नातावाद र कृपावाद मौलाएको छ भनिन्छ, यो कुरामा कतिको सत्यता भेट्नुहुन्छ यहाँले?
त्यो आंशिक त हुन्छ, किनभने कुनै नेता कुनै मन्त्रीको अगाडि कुनै साहित्यकारको नातो सातो केही रहेछ भने उसले थोरथार उसले सहयोग गर्ने होला। नभएदेखि साहित्यकारहरूलाई चाहिँ त्यस्तो हेला गर्ने हो भने छैन, किन सबै जुनसुकै पार्टीका मान्छे पनि प्रज्ञा प्रतिष्ठानहरूमा, कला प्रतिष्ठानहरूमा गएकै छन्। अब यसपालि हामीले विभिन्न जात जातिका पनि पठायौँ। त्यसो भएको हुनाले त्यसमा धेरै गुनासो गर्नुपर्ने स्थिति पनि छैन। राज्यले जति सकेको छ गर्दैछ। देश गरिबै छ अझै पनि। समृद्ध देशहरूमा भएको भएदेखि एउटा सानो कलाकारले पनि धेरै अवसर पाउँथ्यो होला, गायकहरूले, तपाईँहरू पत्रकारहरू पनि धेरै अवसर पाउनुहुन्थ्यो होला। अब त्यस्तो छैन, भर्खर भर्खर पलाइराखेको छ, हुर्किराखेको छ। यसबाट हामीले चित्त बुझाउनुपर्छ।
नेपाली साहित्यमा लागेका नयाँ पुस्ताहरूलाई यहाँले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
अरू उहाँहरूले त अब युग अनुसार लेख्नुपर्छ। पहिले पहिले भानुभक्तले के लेखे भन्दा रामायण लेखे, रामको कथा लेखे। रामले त्यत्रो यत्रो लडाइँ गरे भन्ने कथाबाट उनले भने। कृष्णको भागवतबाट के भयो भन्दाखेरि उनले त्यतिखेर चाहिँ गाईको मासु खान्थे नि यहाँका सबै मान्छेले, गाई काटेर खान्थे।
ए,
एउटा राजा थिए, कुन चाहिँ राजा हो, तिनले 2000 गाई काटेर बा ठुलो बाहुनहरूलाई भोज लगाउँथे। पछि कृष्णले के गरे भने ओहो गाईको त दुध पो खाने हो त भनेर गोपिनीहरूलाई उनले सङ्गठन गरे। कृष्ण बलरामले चाहिँ नि हलो चलाउनुको लागि चाहिँ काम गरे, खेती गर्नलाई। उनले चाहिँ गोपिनीहरूलाई गाई पाल्नुपर्छ, गाई पाल्नै पर्छ है, गाई मार्न हुन्न भनेर गाईलाई माता हुने नि भनेर आफैले दुध खाएको पनि देखिन्छ नि। त्यस्तो गरेर उनले गाईलाई हुर्काए। गाईलाई हुर्काएपछि हामीलाई के के भयो त, दुध पनि भयो, मल पनि भयो, सबै चिज भयो। बलरामले खेतीपाती सुरुवात गरिदिए, हलो जोते, अब त्यसले राम्रो भयो। जनकले पनि जोते। त्यसो भएर ती नायकहरू हामीले चाहिँ मानेको किन हो भन्दा उनीहरूले एउटा एउटा क्रान्तिकारी कदम चलाएका थिए। त्यस अर्थमा हामीले कृष्णलाई खालि गोपिनीसँग हिँडेको भन्छन् नि मान्छे, त्यो कुरा होइन। उनीहरूले त गोपिनीहरूलाई तिमीहरूले चाहिँ गाईको मासु खाने होइन, गाई पालेर दुध खाऊ न, एउटा गाईले जिन्दगीभर दुध दिन्छ भन्ने अर्थमा उनले गाई पाल अगाडि जाऊ भन्ने आफै पनि गोठालो भएर हिँड्ने गर्दा कृष्णले ल्याएको ठुलो क्रान्ति हो त्यो
अहिले लेख्नेहरूले पनि नयाँ क्रान्ति ल्याउनु पर्यो भन्न खोज्नुभएको यहाँले।
भन्छ हो। होइन, त्यो त के हुन्छ भने अब त विज्ञान र प्रविधिको युग आयो। तपाईँ हामी सबै चाहिँ अब यो प्रविधिसँग हामी गाँसिसक्यौँ, बिना प्रविधि त अब अगाडि बढ्दैन। त्यसो हुनाले प्रविधि फेरि अहिले आएको होइन। शिवले एउटा चाहिँ त्रिशूल बनाउँदाखेरि पनि एउटा प्रविधि थियो, कसैले बलरामले हलो बनाउँदाखेरि पनि अर्को अर्को प्रविधि आयो। त्यो त प्रविधि विकसित हुँदै हुँदै अब चाहिँ मङ्गल ग्रहमा जानेसम्म पनि प्रविधि आयो नि त। त्यसो भएर मान्छेलाई चाहिँ नि अहिलेको युगमा विज्ञानतिर बढी जानुपर्छ हामी। र त्यो विज्ञानद्वारा हामीले देशका सबै प्राकृतिक स्रोत साधन जे जति छन् ती प्राकृतिक स्रोत साधनलाई अधिकतम उत्पादन गरेर हामीले विदेश जाने होइन कि विदेशका मान्छेहरूले यहाँ आएर काम गर्न सक्ने वातावरण हामीले बनाउनुपर्छ।
यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
तपाईँ पनि आउनुभयो यति सम्झना गरेर, र तपाईँले चाहिँ प्रश्नहरू चाहिँ बडो राम्रोसँग चाहिँ सङ्कलन गरेर आउनुभएछ र त्यस अवसरमा छलफल गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। र साथीहरूले पनि यसरी आफ्नो संयोजन जसरी गर्नुभएको छ प्रविधिलाई, सबैलाई हार्दिक धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।